सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 85 अध्याय उपरान्तबाट कृष्ण भगवानले आफ्नो माता पिताका चरणमा आज्ञा गरी बक्सु हस्तबुबा मुमा, अब मैले के काम गर्नुपर्छ भनेर प्रभुले आज्ञा गरी बक्सेका थियो।
कसलाई
हजुर त साक्षात नारायण हुनुहुन्छ रे कृष्ण, हामीले त छोरो भनेर यदबा तद्बा पनि गर्यौँ होला, यदबा तद्बाको कारणले केही कुरा पनि उतर चढाव पनि भयो होला,
किन आयो पछाडि, किन आयो पछाडि?
केही गल्तीका भाषाहरू पनि बोलियो होला, यो सबको लागि माफ बक्सनु पर्यो प्यारो मोहन भनेपछि ठिक छ, अन्यथा छैन, यो जुन भावबाट सम्झे पनि मुक्ति हुनुहुन्छ। अब परमात्मा कृष्णले भन्नुभयो, हस् अब मैले के काम गर्नुपर्छ भन्दा बाबुले मरेका गुरु बाबुका छोरा गुरु दक्षिणामा ल्याइदिई बक्सो रे भन्ने सुनिएको छ। अब यदि दयाभाव हुन्छ भनेदेखि बाबुको जब जन्म हुनुभन्दा पहिला 6 गर्भसम्मको बालक कंसले मारेको छ, सातौँ गर्भ तुइयो भनेर बलराम, आठौँ गर्भ प्रभु हजुर हुनुहुन्छ। यसै कारणले गर्दाखेरिमा मेरो प्रभु 8 जब 6 गर्भ ल्याइदिनु पर्यो भन्नुभयो। अनि बुवा मुवाका वचनबाट भगवान अत्यन्त प्रभावित भएर मरेका दाजुहरू लिनका लागि पृथ्वीलाई सोध्नुभयो, रसातलमा जानुस् भन्नुभयो। रसातलमा जाँदा छैनन्, सुतलमा जानुस् भन्नुभयो। सुतलमा जाँदाखेरिमा राजा बलिको दरबारमा लैँड जाम भनेर ल्याउनु भयो र राजा बलिले हजुरको दर्शन पाउन साह्रै इच्छा थियो, प्रभु हजुरको दर्शन पाए इच्छा पूर्ण भयो भनेर बिन्ती गर्नुभयो र 6 गर्भसम्मका मरेका दाजु बाबा आमाका अगाडि ल्याएर बुझाइदिनु भयो। सातौँ गर्भ बलराम हुनुभयो, आठौँ गर्भ कृष्ण, नौँ गर्भ तपाईँको बजै सुभद्रा। महाराज परीक्षित, साँच्ची हाम्रो बजैलाई हाम्रो बाजेले कसरी विवाह गर्नुभएको हो भनेर सोद्धा बाजे र बजैको विवाह प्रकरण बताउँछु, सुन्नुहोस् राजन। पहिलो बाजे र बजैको विवाह प्रकरणको लागिमा यहाँलाई म प्रमाण गर्दछु, सुन्नुहोस्। पहिला बाजे र बजैको विवाह प्रकरणको सन्दर्भलाई लिएर एक दिन के भएछ भनेदेखि भगवान कृष्णले दाईलाई सोध्नुभयो, दाई हाम्री बहिनी कसलाई दिने? बाबा वसुदेवले भन्नुभयो, 8वटा छोरा एउटी छोरी कसलाई दिने हो? 8 भाइ छोरा हाम्रो, साथमा एउटी छोरी, 8 भाइ छोरा हाम्रो, साथमा एउटी छोरी कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी, 8 भाइ छोरा हाम्रो।
आठ भाइ छोरा साथमा एउटै छोरी कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
ए 8 भाइ छोरा हाम्रो, साथमा एउटी छोरी कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
आठ भाइ छोरा साथमा एउटै छोरी
ए 8 भाइ छोरा हाम्रो, साथमा एउटी छोरी कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
आठ भाइ छोरा साथमा एउटै छोरी कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
ए 8 भाइ छोरा हाम्रो, साथमा एउटी छोरी कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
ए आठ भाइ छोरा साथमा एउटै छोरी कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
अरे 8 भाइ छोरा हाम्रो, साथमा एउटी छोरी कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
आठ भाइ छोरा साथमा एउटै छोरी कसलाई दिने भन्नुहुन्छ यो मायाको डोरी।
देखौ कसलाई दिने भन्नु।
भन्नुहुन्छ यो माया।
8 भाइ छोरा साथमा एउटी छोरी कसलाई दिने हो भनिकन सोद्धाखेरिमा अब यो दिने कुराको वर्णन बताउँछु, सुन्नुहोस् महाराज। अब यहाँ देख्नु प्रान्तका लागि तपाईँका 8वटा छोरा एउटी छोरी। कृष्ण भगवान प्रभुले दाईलाई सोध्नुभयो, दाई हाम्रो बहिनी कसलाई दिने होला भन्दाखेरिमा दाजु बलरामले भने दुर्योधनलाई दिउँ, दुर्योधन राजालाई दिउँ भन्नुभयो। अब दुर्योधनलाई त देख्नै नसक्ने कृष्ण भगवान त के रे दिने त्यसलाई, ज्वाइँ साहेब के रे भन्ने, लिन जानु पर्यो, पुर्याउन जानु पर्यो, भेटघाट गर्नु पर्यो, के रे भन्ने, के बोल्ने त्यो, त्यसलाई के दादा के अरे ज्वाइँ साहेब भन्ने, खै यो त म त मिल्न सक्दैन। अनि परमात्माले तरिका बमोजिम पाल्नु भएछ र हस्ताई विचार गरौँ न, दुर्योधनलाई नै दिउँला पछि भनेर सरासर जानुभएछ। जङ्गलमा बसिराखेका थिए अर्जुन। ए अर्जुन भन्नुभयो भगवान्ले, हजुर प्रभु, साँच्ची तिमी एक दिन मेरो घर पढ्न बसेका थियौ नि? हो हो।
त्यो दिन हाँस्या थियो नि, तिमी किन हाँसेको? म हजुरलाई देखेर हाँस्या भने होइन, मलाई देखेर हाँस्या होइन, मेरो बहिनीलाई देखेर हाँसेको तिमी। मेरो बहिनीको र तिम्रो छ छाँटकाँट, मैले त नभने पो त। तिम्रो र मेरो बहिनीको सम्बन्ध प्रगाढ छ मानिदिनु भयो। हे मेरो भगवान, यदि तिमी जब यदि त्यो मेरो बहिनीलाई ल्याउँछौ भने आजै जाऊ, नत्र भनेदेखि दाजु बलरामले दुर्योधनलाई दिने भनेका छन्, जाऊ आजै बिहा गर। मेरो आज्ञा गरिबक्सेपछि धन्य प्रभु ईश्वर, मलाई त हजुरदेखि बाहेक अरूको मलाई डर लाग्दै लाग्दैन, मैले त कहाँ पाम यो कुरो भनेर बसिरहेको ईश्वर, त्यस्तो आज्ञा हुन्छ भनेदेखि त म त लगन नसगन आजै हिँड्ने हो, म त बस्दिनँ, म त आजै जान्छु भने। ल ठिक छ भनेर अहिले अर्जुनजी जानुभयो। यादव वंशको बिचमा बसेको मैया सुभद्रालाई चपक्क च्यापेर अर्जुनले दौडाउनु भयो। ए लग्यो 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 बहिनी लग्यो, फर्केर लिएर खबरदार भनेर चारैपट्टिबाट आवाज आइरहेको थियो। बहिनी चाहिँ यता बल गरिदिए पो हुन्छ, उतै बल गरिदिने बहिनी, लौ न दाइ हो गुहार भनिदिए पो सजिलो पर्छ भनेको, यता र छोटो बाटो पर्छ जाम हाम फालौँ भनेपछि के मर्न हुँदैन। बहिनी चाहिँ त्यति छ अनि के हुन्छ नि। अनि अर्जुनलाई यस किसिमबाट बाटोमा गएर जो यादव वंश आउँछ लड्छु भनेर यादव वंशलाई प्रतीक्षा गरेर बसे बलरामजी। त्यस बेलामा बलराम बसिरहेको बेलामा उताबाट माने एक अर्जुन बसिरहेको बेलामा बलराम दुई अक्षौणी सैनिकको साथमा आए। अनि दाजुलाई भगवान कृष्णले बिचमा गएर रोक्नुभयो, दाइ टाढे हजुर, के टाढा के नजिक, तिम्रो मन परिहाल्यो बहिनी लौ। कसले? अर्जुनले चोरले लौ नि, कसले लाने? कहाँ जान लाग्नु भयो त? अर्जुनलाई मारिदिन्छु, त्यो जब सहर सारा बगाइदिन्छु, बहिनी ल्याएर अर्कालाई बिहा गरेर दिन्छु भने। नचाहिँदो कुरा नगर्नुहोस् है दाइ, जसको उसैले लयो के चाहियो कुरो, अर्को कुरा मेरो दाइ मामाको छोरी फुपूको छोराले लग्यो राम्रै गर्यो। अर्को कुरा दाइ सबभन्दा ठुलो कुरो दाइजो दिन परेन, बुढा नगराउ, यहाँभन्दा रमाइलो के हुन्छ? गर्दुवा दिन परेन, दाइजो दिन परेन। यहाँ त छोरीले कुरा नबुझिदिएर पो त छोरी गई भनेदेखि बाबुआमालाई त ठुलो दसैँ आइहाल्यो नि, त्यहाँभन्दा बन्दोबस्त के हुन्छ? छोडिदिनुहोस् सब। फेरि अर्को कुरा महाराज जसको उसैले लग्यो, बिहा गर्ने भनेको कुरा अघिल्लो जन्मको संस्कार नभइकन सिद्ध हुन सक्दैन। जसको उसैले लग्यो यसमा अन्यथा छैन मेरो दाइ, भोग गडबडको कुरा नगर्नुहोस् भनिसकेपछि अब कसो गर्ने बडो अप्ठ्यारो पर्यो। लौ त्यसो भनेदेखि भइहाल्यो भनेर कृष्ण भगवान परमात्मा रूपी आगो रूपी बलराम, कृष्ण रूपी पानी, बलराम रूपी अर्जुन रूपी खरलाई जोगाउने काम गरिबक्स्यो। खर रूपी अर्जुन थिए बलराम आगो, खर रूपी अर्जुन थिए बलराम आगो, पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको। खर रूपी अर्जुन बलराम आगो, पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको।
खरो रूपे अर्जुन बलराम आगो पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको। खरो रूपे अर्जुन बलराम आगो पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको।
खर रूपी अर्जुन थिए बलराम आगो, पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको।
खरो रूपे अर्जुन बलराम आगो पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको।
खर रूपी अर्जुन थिए बलराम
आगो पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको। खरो रूपे अर्जुन बलराम आगो
पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको। खर रूपी अर्जुन थिए
पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको। खरो रूपे अर्जुन बलराम आगो पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको।
अरे पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको।
अरे पानी रूपी श्री कृष्ण रक्षा गर्नु भएको।
रूपी जब यस्ता किसिमबाट अर्जुन बलराम रूपी आगो पानी रूपी कृष्णबाट रक्षा गर्नुभयो। लौ त महाराज परीक्षित यति भइसकेपछि सबको मनापार हर्ष भयो। अनि त्यसदेखि पछाडिबाट शाश्वत गुण परमात्माको महिमाको वर्णन यहाँलाई प्रस्तुत गरे। बाँकी अंशको लागि कृष्ण भगवानको जब बहिनी सुभद्रा मैया साहेबलाई अर्जुनले बिहा गरेर लिएर गए, दाजुले चित्त बुझाउनु भयो, दाजुको कृष्णले चित्त बुझाउनु भयो। त्यसै भएर पछि पछि जब 5-7 महिना पछाडि कृष्ण भगवानले भन्नुभयो दाजु बलरामलाई, दाई हजुर हाम्रो बहिनी अर्जुनले लयो है, लयो चोरले भयो के गर्ने। अब त्यो जब भालुको छोरी मैले बिहा गर्दा सेमन्तक मणिको मैले दाइजो पाएको, हामी जस्ताको बहिनी लाँदाखेरिमा त्यसले पञ्चरत्न नपाउनु त्यो त लाज भयो नि दाई, इज्जतमा बट्टा लाग्छ, इज्जत फाल्न त काम गर्नु हुँदैन। दिम सम्पत्ति भनेपछि लौ त अवश्य जेसुकै गर भनिदिनु भयो, गाडाका गाडा सम्पत्ति पछाडि पठाइदिए। यसै कारणले कसैको छोरी कसैसँग गई भने गाउँले टोल नगरवासी कोही होको नउठ्नु। पछि उसका ज्वाइँ छोरी ससुरा सासू लपक्कै टपक्कै हुई टपक्कै हुन्छन्, त्यहाँ केही नभन्नु कसैले, त्यो गाउँलो फोहोर त्यो समाज फोहोर हुनु मात्रै हुन्छ। त्यो आमा चाहिँ उत्तिखेर गइहाल्छ त्यो छोरी भेट्न, पोल्टाभरि के राखेर गइसकेपछि त्यो आमा गइसकेपछि त्यो बाउ छैन ल्याएर थेचारिहाल्छ, नकरा बुढा यस्तै हो कोखीको घार छोडिदिनुहोस् क्या बुढा, यस्तै हो नबिराउनेको जात छ र भन्न थाल्छ। त्यो बुढो चाहिँ मुन्टिहाल्छ, के गर्ने मर्नु हुँदैन, हो कि होइन? हो त नि, भएको कुरा त हो नि त नि, ल भएको कुरा हो त नि भनेको छ, नभएको कुरा कसले बोल्छ त नि? त्यस्तै होला नि आमा जति। अनि महाराज परीक्षितलाई सुखदेवले यस प्रकारबाट निर्णय गराउनु भयो। अनि बाँकी अंशका लागि अब तपाईँ के सुन्न चाहनुहुन्छ महाराज परीक्षित भनेर अहिले अर्जुनका साथमा महारानी सुभद्रा मैयाको विवाह प्रकरण सम्पन्न भएको छ। अभिमन्युकी पत्नी सबै यस्ता कारणबाट जुन प्रकारबाट सुभद्राको गर्भबाट माने अर्जुनकी पत्नी सुभद्राको गर्भबाट अभिमन्युको जन्म, अभिमन्युकी पत्नी उत्तराको गर्भबाट गर्भे टुरा महाराज परीक्षित हजुरको जन्म। संसार यस्तै हो महाराज, सबले छोडेर जानुपर्ने, साथमा केही नजाने प्रकारको निधो। ल एकछिन कोही पनि नउठौँ है त, हाम्रो त्यो उहाँ लेकाली छाँटको आछ क्या, छोरी मान्छे र छोरा मान्छे पनि त्यस्तै, त्यो एउटा कछडा कसेर आएको छ, ऊ मात्रै नाचोस् त यहाँ एक फेर लौ त, दुईजना लौ त, अरू अरू बसौँ हेरिदिउँ। त्यो सिँगारिएर आएका पक्कै त्यसैलाई हो। ल हरि अब यसरी अब संसार सारा झुट, यो सबले छोडेर जानुपर्ने भएको कारणबाट आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले नभोला।
आज भन्यो जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो
आज भन्यो भोलि जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला।
ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले नभोला।
भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला।
ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला। ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला। आज भन्यो जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला।
भोलि भन्यो जिन्दगी ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले नभोला।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला।
हरि प्रभु भजन कहिले नभोला।
ओ हरि भजन कहिले नभोला।
बाँसको खपिटामा सनपटको डोरी,
बाँसको खबेटमा सम्पटको डोरी,
जल्दी जल्दी गर बन्धु नगर है धेरै।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला। आज भन्यो भोलि जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला। आज भन्यो भोलि जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला।
ए आज भन्यो भोलि भन्यो
आज भन्यो भोलि जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला। आज भन्यो भोलि जिन्दगी यो बित्यो हरि भजन कहिले नभोला। ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बिताउने, हरि भजन कहिले नभोला।
हरि प्रभु भजन कहिले नभुल।
ओ हरि भजन कहिले नभोला।
अब महाराज परीक्षितलाई शुकदेव स्वामीले यसरी निदो गराउनु भएको छ। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन शौनकादिका हो परमा पौराणी सुत अहिले नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन अब बहुलासा राजा र श्रुतदेव नामका ब्राह्मणलाई जनकपुर धाममा प्रभुले त्यही दिन दर्शन दिनुभएको छ। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा हस्त सरकार यसै प्रसङ्गमा अब वेदस्तुति निर्गुण अवलम्बन प्रकरण वेदको प्रतिपादित धर्मको उपाख्यान प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। हो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणको दशम स्कन्धको अहिले कति कथाको वर्णन विस्तार गरिन्छ भने संकेतमान महाराज परीक्षितका हजुरमा सुखदेवबाट कथाको वाचन गर्नुभएको छ। हस्त सरकार यसै प्रसङ्गको बीचमा यहाँलाई हामीले जुन कथाले सम्बोधन गर्यौं, जुन कथाले यहाँहरूलाई हामी प्रमाण गरिरहेका छौँ, यो प्रकारको वर्णन यहाँहरूले जुन प्रकारले श्रवण गर्नुभयो सुन्नुभयो, अब त्यस बारेमा वेदले के कुराको निदो गराएको छ भनिकन सोद्धाखेरिमा वेदको प्रतिपादित धर्मको वर्णन बताउँछु, सुन्नुहोस्। वेदले प्रतिपादित गरिएको वेदको निदो, वेदले गरिएको निर्णय जो छ, अब त्यसदेखि पछाडिबाट वेदमा जे कुरा निर्णय गरिएको छ त्यो कुरा सारा वृत्तान्त कहन्छु, सुन्नुहोस्। वेद भन्नासाथ अणुदौ परमाणु स्यात्, दुई अणुको एक परमाणु, तीन परमाणुको एक तर्सेणु, तीन तर्सेणुको एक त्रुटि सहित त्रुटिको एक वेद भन्छन्। वेदको अर्थ ज्यादै सूक्ष्म वस्तुलाई, ज्यादै सानो वस्तुलाई वेद भनिन्छ। महाराज यो वेदमा के बताएको छ भनेदेखि खम ब्रह्म, ईश्वर एक हो भन्ने कुराको निदो जनाइएको छ। खम ब्रह्म भनेको ईश्वर एक हो, एकदेखि अर्को हुन सक्दैन। यहाँ धेरै ईश्वरको नाम किन जपियो त भन्ने विषयका लागिमा यो शरीरभित्र खम ब्रह्म ईश्वर एक हो, एकदेखि अर्को हुन सक्दैन। वेदको प्रतिपादित वेदले के निर्णय गर्यो भन्ने बारेमा जस्तो एउटा जब सामान्यतया सुनको ढिको लिनुहोस्, त्यो सुनको ढिकोलाई धेरै ठाउँमा तपाईँ काट्नुहोस्, त्यसको धेरै गहना बनाउन सक्नुहुन्छ टुक्रा टुक्राको आधारमा। कतै सुनको ढुङ्ग्री बनाउनुहुन्छ, कतै माडवरी बनाउनुहुन्छ, कतै अब तिलरी बनाउनुहुन्छ, कतै जब यस किसिमबाट सिक्री बनाउनुहुन्छ, कतै औँठी बनाउनुहुन्छ। तर त्यसको सम्पूर्ण भागहरूलाई सारा सम्पूर्णकन फोरफार बनाएर फेरि एकै ठाउँमा राखेर त्यसलाई थित्ताज बनाएर कट्ठा बनाएपछि अब के हुन्छ? अघि पनि सुन अहिले पनि सुनै भइजान्छ, अरू कोही रहन सक्दैन महाराज। यस कारणबाट यस्तो सुनको जब महत्त्व छ, त्यस कारणबाट त्यस्तै प्रकारबाट वेदले पनि प्रतिपादित धर्मको यही प्रकारको निर्णय गरेको छ। यो वैदिक नीतिगत सिद्धान्तले पूर्ण भएको यो वेदको प्रतिपादित नीति हो। र बाँकी अंशको लागि अब तपाईँ के सुन्न चाहनुहुन्छ भनिकन राजा परीक्षितलाई शुकदेवले बताउनुभयो, खम ब्रह्म ईश्वर एक हो, एकदेखि अरू हुन सक्दैन। यहाँ धेरै किन भए त, धेरैको नामोच्चारण किन गरियो भन्ने विषयका लागि एको अहम बहुश्यामः भन्छ। एक ईश्वर धेरै रूप, धेरै रूप भए तापनि एक अहम बहुश्याम, बहुश्याम एको अहम एको ब्रह्म द्वयम नास्ति, यसरी प्रमाण हुन्छ। यसरी नै ईश्वर एक हो, एकदेखि धेरै छैन। तर हाम्रो वैदिक सनातन धर्मले धेरै देवता मानेको छ। हाम्रो यो ज्यादै जब सरल तरिकाको धर्म छ क्या, अरूको निरङ्कुशवादी धर्म छ। निरङ्कुशवादी धर्म भनेको एक मात्र ईश्वर अर्को छैन भन्ने कुराको पहिचान हुन्छ। तर हाम्रो वेदको प्रतिपादित धर्ममा चाहिँ धेरै ईश्वर छन्, धेरै। तब ब्रह्मा मन नपरे विष्णुका, विष्णु नभए शिव, शिव नभए इन्द्र, इन्द्र नभए वरुण, वरुण नभए कुबेर, सारा देवताहरू छन्। तर यसमा वास्तविकताको कुरा यहाँहरूले सोच्नुपर्ने कुरा एक ब्रह्मद्वयमा नास्ति, यसरी ईश्वरको नाम महिमा बताइन्छ। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो, जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री, जय जय वीर माता जय गायत्री। रे जय जय सरस्वती जय सावित्री, जय जय वीर माता जय गायत्री।
जय गायत्री। जय जय सरस्वती जय सावित्री जय जय वीर माता जय गायत्री। जय जय सरस्वती जय सावित्री जय जय वीर माता जय गायत्री।
जय जय सरस्वती।
जय जय सरस्वती जय सावित्री जय जय वीर माता जय गायत्री। जय जय वीर माता जय गायत्री। जय जय वीर माता हरे जय जय वीर माता जय गायत्री।
अब वेद प्रतिपादित वेदको धर्म वेदले निश्चित गरेको कुरा जो छ, वेदमा एक अहम एक ब्रह्म द्वयम नास्ति भन्छ, एकदेखि अर्को ईश्वर हुन सक्दैन महाराज। यस्तो प्रकारको वेदको प्रतिपादित नीति छ। यसै कारणबाट तपाईँ हामी सबैले वेदको बारेमा विचार गरौँ। वेद नै सर्वोपरि हो, वेदभन्दा ठुलो शास्त्र केही हुन सक्दैन। यो अणुदौ परमाणु स्यात्, शरीरभित्रको वस्तुको पहिचान गराउनेलाई वेद भनिन्छ, श्वासको गतिलाई बुझाउनेलाई वेद भनिन्छ, अन्तरात्मामा बुझाउनेलाई वेद भनिन्छ। उत्तम वेदशास्त्र हुन्छ। मध्यम न्यायशास्त्र अर्थात् जब पौराणिक नीतिशास्त्र हुन्छ, अधम न्यायशास्त्र हुन्छ भनेको छ। यसमध्येमा वेदले जुन प्रतिपादित गरिएको धर्मको वर्णन छ, यो त यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। जसले यसलाई राम्रोसँग हृदय गर्दछ त्यसको जीवन मुक्ति हुन्छ महाराज। तर घडाभित्र आकाश देखिन्छ, त्यो घडाभित्रको आकाश घडा फुटेपछि कहाँ जान्छ? स्वतः बाद आकाशमा गएर महाकाशमा गएर लिनुहुन्छ। त्यस्तै प्रकारबाट देह प्रपञ्च छ, नाशवान भइसकेपछि महाकाशमा गएर लिनुहुन्छ। यही प्रकारबाट विलय हुँदै जाने कुरा हो। यसलाई नै वेदले प्रतिपादित गरिएको छ। यो वेद भनेको गम्भीर छ, वेद भनेको सार हो, तत्त्व हो, विवेक हो, त विचार हो। यसरी राजा परीक्षितलाई ब्रह्माण्ड सारा आफ्नो शरीरमा हुन्छ। कटिदेखि तल सात लोकको निर्माण, कटिदेखि माथि सात लोकको निर्माण। सूर्य र चन्द्रमा जब आँखा भन्नुहोस्, 49 वायु भनेको नाकलाई सम्झनुहोस्, 10वटा दिशा भनेको कानलाई सम्झनुहोस्, शिर भनेको स्वर्ग सम्झनुहोस्, पाताल भनेको पाइतालो सम्झनुहोस्, नाभि भनेको मर्त्यमण्डल सम्झनुहोस्। बस यस्तै हो संसार महाराज। ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरे सबै आफै मेर।
ए ब्रह्माण्डलाई
ब्रह्माण्डलाई देख्ने भए
हेर, बाहिर केही छैन हरि सबै आफै नै।
हरे ब्रह्माण्डलाई देख्ने भए आफूलाई
हेर, बाहिर केही छैन हरि सबै आफै नै।
छैन हरे सबै आफै। हिजो कथा बताएको 24वटा गुरुको वर्णन, 24वटा गुरुहरूको व्याख्यान प्रस्तुत गरे होइन र? पृथ्वी आदि गरिएकाबाट सहनु विवेचनाको प्रकरण सारा मैले यहाँलाई धैर्यताको वर्णन बताएँ। अवधीय भनेको के हो, आत्मा भनेको के हो, उद्धवले सोधिबक्सेपछि भन्नुहुन्छ परमात्मा देह र आत्माको सम्बन्ध अब यहाँलाई म बताउँछु। देह भनेको प्रपञ्च, आत्मा भनेको अविनाशी, र देह भनेको नाशवान हो। त्यो जब कसैले एकादशीको व्रत लिँदाखेरिमा आत्माले मायो खाइदिए हुन्छ नि, आत्माले कहीँ माग्छ? माग्दैन। आत्मा त नैव छिद्दन्ते शस्त्राणि नैव दहति पावक भन्छ क्या। जलाउँदा नजल्ने, गाड्दा नगाडिने, पोल्दा नपोल्ने, निदाउँदा ननिदाउने, हान्दा नलाग्ने, पानीमा भिजाउँदा नडुब्ने, त्यसको नाम आत्मा हुन्छ। त्यस्तो नै खानेकुरा माग्छ। मलाई त जब एकादशीको दिन पुरै बस्छु भनेको आत्माले मायो खाएन। ल, त्यसै कारणले त्यो आत्माले मागे होइन, त्यो देहले मागेको हो। देह चाहिँ प्रपञ्च छ, नाशवान छ। शरीरमा दुईटा चरा छ, एउटा खाने चरा, एउटा नखाने चरा, एउटा मर्ने चरो, एउटा नमर्ने चरो, एउटा सुत्ने चरो, एउटा नसुत्ने चरो। तपाईँ जब सुतेको बेला पनि श्वास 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 गरिरहन्छ न, सास।
हो, त्यही हो, आत्मालाई त्यसरी चिनिने। अब त्यो प्रकारका लास त्यो गइसके, सास गएपछि के हुन्छ? लास भइभयो। लास भइसकेपछि त आफ्नो बाउ होस् कि पत्नी होस् कि पुत्र होस् कि छोरो होस् कि बन्धु होस् कि बान्धव होस् कि प्यारको पत्नी प्यारको पुरुष पनि लोहिया राख्नु हुँदैन। यसै कारणबाट यो संसार झुट भनेर राजा परीक्षितलाई बताउनु भयो। संसार झुटो छ, संसार झुटो छ, हरिनाम सत्य छ, संसार झुटो। महाराज परीक्षितलाई शुकदेव स्वामी कथाबाट वाचन गराएर संसार झुटको प्रकरण विश्व ब्रह्माण्ड सत्य आत्माको सही यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमान।
सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत कति कथाको वर्णन गरिन्छ भने संकितमान महाराज परीक्षितलाई शुकदेव स्वामीबाट आज्ञा गरी बक्स्यो र उद्धवलाई भगवान एकादश स्कन्धमा आज्ञा गर्नुहुन्छ। सुन बाबु उद्धवजी, अब तिमीलाई मैले उपदेशको बारेमा सारा प्रकाश पार्दै नै ज्ञानको वर्णनहरू सारा सम्पूर्ण प्रस्तुत गर्दैछु। अब यसमध्येमा तिमी गम्भीरपूर्वक एउटा कुरालाई सोच र जब आत्मा भनेको र देह भनेको प्रपञ्च यो त मैले यहाँलाई बताइहालेँ, तिमी गम्भीर भएर एउटा कुरालाई राम्रोसँग अध्ययन गर उद्धव भन्नुभयो भगवानले। कस्तो प्रभु भनेर सोद्धाखेरिमा साधुको सङ्गत मुक्तिको ढोका, दुर्जनको सङ्गत नरकको ढोका, धर्म अर्थ काम मोक्ष यो चार प्रकारका स्रोतहरू छन्, मतलब चार पुरुषार्थहरू छन्। एक मात्र पुरुषार्थ साध्ने जनको मुक्ति लाभ हुन्छ। जस्तो प्रकारबाट अब यहाँ कस्ता कस्ता जनहरू पनि मुक्तिको लाभमा प्रकट भएका छन् भन्ने बारेमा वृषप्रभा नाम गरेको राजा, बलि नाम गरेको राक्षस, बाणासुर नाम गरेको राक्षस, हनुमान नाम गरेको बानर, अनि त्यसपछिबाट फेरि ब्याला कपोत आदि गरिएका जनहरू, यस्ता जनहरू पनि भागवतको प्रतापबाट अर्थात् सत्सङ्गको प्रभावबाट मुक्ति भएका छन्। यज्ञका पत्नी कुब्जा, ज्यादा तुलाधर नामको वैश्य, जटायु, जामवान, रक्षकराज, यस्ता जनहरू सारा भागवतको प्रथम यस किसिमबाट परमात्माको परम कृपाले मुक्ति भएका छन्। साधुको सङ्गत मुक्तिको ढोका, दुर्जनको सङ्गत नरकको ढोका। अरे परम शरण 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 साधु सन्त महात्माको सङ्गत गर। हरे परम सुखदेव स्वामीबाट आज्ञा गरी बस्यो। लौ त शौनकादि ऋषि प्रणालीहरू, अब तपाईँ के सुन्न चाहेको हुन्छ भनिकन राजा परीक्षितलाई सुखदेवबाट यथार्थ मुक्तिको लाभ हुन्छ भन्ने कुराको निदो यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण।
के लिएर आउनु
भगवते वासुदेवाय।
कति हान्नु अहिले?
अब यो श्रीमद् भागवत महापुराणको दशम एकादश स्कन्ध अणिमा महिमा लघिमा प्राज्ञ पराकष्टमी आदि गरेका सिद्धिहरू हुन्छन्। धेरै सिद्धि हुन्छ। एक मात्रै सिद्धि साधन भयो भने जीवन मुक्ति हुन्छ, अन्यथा हुन सक्दैन। अणिमा महिमा लघिमा प्राज्ञ पराकष्टमी आदि गरेका धेरै सिद्धि, त्यो सिद्धि मध्येमा एक मात्रै सिद्धि साधन गर्न सक्यो भने मुक्ति लाभ प्रदान हुन्छ महाराज, अन्यथा हुन सक्दैन भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनुभयो। अब अणिमादि गरेका सिद्धिहरूको वर्णन यस प्रभावबाट निर्णय गरी बस्यो। बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोधिएको खण्डमा यो सिद्धि भनेको काम सिद्धिसकेपछि फेरि जब जहाँको ताहीँ आइपुग्न पनि सक्छ, यसको लागि होस पुर्याउनु पर्ने हुन्छ। जस्तो एउटा जब काम नछौन्जेलसम्मका लागि गएको व्यक्ति त्यसको रुखको टुप्पासम्म गएको व्यक्ति फर्केर फेरि फेदमा आउन सक्छ। त्यस कारणले त्यसको त्यहाँबाट उड्न सक्ने र गुड्न सक्ने अवस्था त रहन सक्दैन। त्यसै कारणले अणिमा महिमा लघिमा प्राज्ञ आदि गरेका धेरै सिद्धिहरू मध्येमा एक सिद्धि साधना गरे पनि मुक्ति लाभ हुन्छ रे। सिद्धिको भजन गर्नु सबैले, सिद्धिको भजन गर्नु सबैले, सिद्धि साधन भई जान्छ व्यक्तिले मनैले। महाराज परीक्षित हजुरमा सुखदेव स्वामीले श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन प्रस्तुत गर्नुभएको छ। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहनुहुन्छ? सब साधनहरू हुन्छ। मलाई भयो, ठिक छ, मलाई दिन्छ, मात्रै र त्यसै कारणले राजा परीक्षितका प्रतिमा सुखदेव स्वामी बडा प्रेमतासँग आज्ञा गर्नुभयो।
यो चाहिँ अलिकति तपाईँ।
हरे तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यानको वर्णन राजा परीक्षित।